सरहरूले फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो मदन सरबाट गर्नु?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। फिल्म हेरेको जस्तै छैन, साँच्चीको साँच्ची हेरिरहेको जस्तो लाग्छ। रियल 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 कुराहरू दृश्य हेरिरहेको जस्तो लाग्यो।
के रुनु भयो कि रुनु भएन, कतिको टच गर्यो फिल्मले?
औँला लुकाइ लुकाइ आँसु पुछिरहेँ, उताबाट देखेँ उताबाट देखेँ आँसु पुछिरहेँ। धेरै राम्रो लाग्यो। बायोपिक बनेको छ यो, एन्जेलाको उसमा छ। साँच्चै दुःख पाएको उसले एकदम त्यो आफ्नै छोरीले दुःख पाएको जस्तो एकदम मन मकमकिने एकदम। सबैलाई बधाई छ धेरै। मिलन च्याम
आफ्नो सङ्घर्षको बेलाको कतिको सम्झनु भयो फिल्म हेर्दा?
केही सम्झिनँ त्यो फिल्ममा, फिल्म हेरेर फिल्ममा डुबेर बसेको। मिलन च्यामलाई धेरै धेरै बधाई छ।
Thank you.
राम्रो फिल्म बनायो, वेल मेड।
तपाईँले अन्जिलाको गेम हेर्नुभएको छ कहिले? हेर्नुभएको छ कि भएको छैन फुटबल?
उसमा हेरेको थिएन, टिभीमा हेरेको छ।
के भन्नुहुन्छ अन्जिलालाई यो हेरिसकेपछि चाहिँ?
उनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, बधाई भन्न चाहन्छु। देशको नाम राख्नेछ, राखिदिएको छ, अझ राख्दै जानेछ। अन्तर्राष्ट्रिय जगतमा पनि नाम फैलियोस्, त्यही शुभकामना दिन चाहन्छु।
के भन्नुहुन्छ, कस्तो लाग्यो?
हजुर, सबभन्दा पहिले चलचित्रको क्याप्टेन मिलन चाम्सलाई एकदमै धेरै बधाई र यति राम्रो चलचित्र बनाउनु भयो एउटा बायोपिकमा। एन्जेला साँच्चीकै एकदम सङ्घर्षशील महिला हुनुहुँदो रहेछ र उहाँले गेम खेल्नुको लागि कति सङ्घर्ष गर्नुभएको छ भन्ने कुरा चलचित्रमा एकदमै राम्रोसँग देखाउन सक्नुभएको छ। र अब एन्जेला चाहिँ खेलाडी मात्रै होइन कि ऊ चाहिँ साँच्चीकै एउटा गुड एक्ट्रेस पनि हुन सक्ने सम्भावनाहरू बढेको छ र एकदमै राम्रो अभिनय पनि गर्नुभएको छ। चलचित्रको पटकथा असाध्यै राम्रो छ, एकदमै राम्रो पटकथा परिणत गर्नुभएको छ उहाँहरूले बायोपिकमा। र सम्पूर्ण कलाकारहरूको अब अभिनयको बयान गर्न साध्यै छैन, एकदमै राम्रो गर्नुभएको छ। यो चलचित्र हेरेको जस्तो बनावटी चिज केही पनि छैन, चलचित्र हेरेको जस्तो भानै हुँदैन, साँच्चीकै मुटु गाँठो पर्छ, मकमकिन्छ छिनछिनमा। राम्रो भएको छ, एकदमै धेरै धेरै बधाई सबैलाई।
तपाईँले आफ्नो सङ्घर्षको चाहिँ कतिको सम्झनु भयो?
अब मेरो सङ्घर्ष भिन्नै किसिमको थियो, यो सङ्घर्ष भिन्नै थियो। म चाहिँ अलिकति सुगम ठाउँमा जन्म लिन पाएँ र सुगम ठाउँमा जन्म लिन पाए पनि अभिभावकहरू बच्चामा गुमाउँदाखेरि त्यसले धेरै दुःख हुँदो रहेछ। र मैले चाहिँ अभिभावक भौतिक रूपमा गुमाएँ र एन्जेलाले चाहिँ अभिभावक चाहिँ सामाजिक परिवेशमा गुमाउनु भयो, केही घटनाहरूले गुमाउनु भयो होइन। तर उहाँले गर्नुभएको सङ्घर्ष, एउटा महिलाले गर्नुभएको सङ्घर्ष मेरोभन्दा एकदम कडा सङ्घर्ष छ। फुटपाथमा सुतेको सबै परिस्थिति छ, त्यस्तो परिस्थितिमा पनि उहाँले चाहिँ लक्ष्य छोड्नु भएन र उहाँलाई जसले सहारा दियो, जस्तो कर्मको बुवा भनेर भन्नुभयो नि, उहाँ साँच्चीकै एउटा पात्र हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद कि उहाँले एउटा प्रतिभालाई चिन्नुभयो र सहारा दिनुभयो र देशको एउटा राम्रो हिरा देखाइदिनु उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
जस्तो तपाईँहरूले बोलेको कुरा अब सरकारसम्म पनि पुग्छ होइन। जस्तो अब एउटा फिल्म बनाएर होइन एउटा खेलाडीको घर बनाउनु पर्ने अवस्था छ नेपालमा, यो बारेमा चाहिँ के भन्नुहुन्छ? सरकारलाई अब के किन छैन, के भन्नु चाहनुहुन्छ?
अब दुर्भाग्य हो कि अब हाम्रो देशको धेरै कलाकारहरू सँगसँगै खेलाडीहरू पनि विस्थापित भइरहेछन् विदेशतिर। र खेल भनेको यस्तो चिज हो कि संसारले बुझ्ने भाषा हो र त्यसले नेपाललाई चिनाउँछ। नेपालको झन्डा अहिले खेल जगतले गर्दाखेरि नेपालको झन्डा संसारको मान्छेले चिन्न थालेको छन् र खेलाडीले देशलाई चिनाउँछ। जस्तो ब्राजिल भन्ने हामीलाई थाहा थिएन, पेलेको देश भन्थ्यो नि, त्यसै गरिकन खेलाडीहरूलाई अब संरक्षण गर्नुपर्छ। ठुलो बजार भएको भए आफूले आफूलाई संरक्षण गर्न सकिन्थ्यो, तर सानो बजार छ हाम्रो अहिले। देशको परिस्थितिले गर्दाखेरि सरकारको दायित्व हो कि देशको यति राम्रो रत्नहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हो।
मिलन सर, उहाँहरूको बारेमा होइन, उहाँहरू पनि लेजेन्ड, उहाँहरूको बायोपिक बन्न सक्छ कि सक्दैन नेपालमा?
मैले अस्ति एक हप्ता अगाडि इन्टरभ्यू दिँदाखेरि कसको बारेमा बनाउन मन छ भन्दाखेरि दाइको मैले बुक पढाएको थिएँ, मलाई गजब रमाइलो लागेको थियो, मलाई हरि दाइको बारेमा बनाउनु मन छ भनेर पनि भनेको थिएँ होइन, त्यो बुक पढेको कारणले गर्दाखेरि मलाई। र अब यस्ता चाहिँ नि मूर्धन्य व्यक्तिको बारेमा चाहिँ नि बायोपिक पछि बनाउन पाइयो भने त त्यो जतिको चाहिँ नि भाग्य केही पनि होइन, भाग्यमान ठान्दछु।
यस्तै राम्रो राम्रो फिल्म बनायो भने तपाईँको बायोपिक बनाउनुपर्छ।
जस्तो उहाँले बायोपिक बनाउने भन्नुभयो होइन, बायोपिक बनाउन अनुमति पनि चाहिन्छ, तपाईँहरू अनुमति दिनुहुन्छ कसैले बायोपिक बनाउन चाह्यो भने?
होइन, कुरा दुई चार ठाउँबाट कुरा पनि भएको थियो होइन, तर हतार नगरौँ, अनि बिस्तारै गर्नुपर्छ। यस्तो चिज भनेको आत्तिनु हुँदैन। बायोपिक बनाउनु लाग्यो भने दङ परेर हुन्छ हुन्छ भन्ने कुरा हुँदैन, त्यसलाई धेरै सोच विचार गरेर गर्नुपर्छ। भविष्यमा कुनै दिनमा कसैले बनाउला।
धन्यवाद।
नमस्ते।
के मन पर्यो?
सब सही छ, एकदमै राम्रो, सबै।
के मन पर्यो? बवाल दुईचोटि हेर्छु मैले। बवाल। कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, रोएर आँखा सुनेर।
यो रमाइलो छ त।
एकदम राम्रो छ मुभी होइन। त्यो चाहिँ बच्चा बच्चीहरू जसको बच्चा एकदमै 4-5 वर्षको बच्चा छ, त्यो बच्चाले चाहिँ लिएर चाहिँ हेर्दाखेरि चाहिँ एउटा सङ्घर्ष अनि कसरी गर्नुपर्छ एउटा ग्रास रुट लेभलबाट चाहिँ काठमाडौँसम्मको चाहिँ सङ्घर्षको कुराहरू चाहिँ यो मुभीले एकदम समेटेको छ। मुभीभन्दा पनि मलाई चाहिँ एकदमै यो चाहिँ रियल चाहिँ स्टोरी नै सुने जस्तो फिल भइरहेको छ। एकदमै राम्रो छ, सफलताको शुभकामना।
दामी दामी रुवाउने।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
एकदम राम्रो, एकदम बवाल, सबैजना आएर हेरिदिनु होला है।
एकदम
उहाँको कहानी स्ट्रगल एकदम राम्रो छ होइन, सबैजना आएर हेरिदिनु होला है।
राम्रो छ, एकदम राम्रो फिल्म छ।
एकदम राम्रो छ, एकदम
फिल्म एकदमै धेरै राम्रो छ। एन्जलीको के अरे बारेमा चाहिँ धेरै राम्रो छ भन्ने फिल्म छ।
एकदम राम्रो लाग्यो, म त रोएँ पनि बिचमा है, त्यस्तो मोमेन्ट पनि लाग्यो, कमेडी पनि एकदम नेचुरल छ है, एकदम राम्रो लाग्यो है। ल अल the best.
मलाई त लास्टै राम्रो।
कस्तो लाग्यो नानी?
वरिपरि बस्ने सबै रोयो, साह्रै दामी रहेछ।
तपाईँ पनि रुनुभयो मतलब?
म रोएँ।
के कुराले रुवायो तपाईँलाई?
एन्जिलाको स्ट्रगल, एन्जिलाको त्यो के अरे सफलता, एन्जिलासँगै के अरे स्ट्रगलसँगै प्राप्त गरेको सफलताले रोएँ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ है, दामी छ, राम्रो छ, एकदम
राम्रो छ। बच्चाहरू पनि छ हेर्ने जाने
के बनाउने सोच छ उहाँलाई, उनीहरूको इच्छा छ?
गेम खेलेर हेरेर के पाठ सिक्छ भन्ने आश त्यो भनेर।
कस्तो लाग्छ?
राम्रो छ।
के मन पर्यो? के कुराले टच गर्यो?
उहाँको त्यो जुन सङ्घर्ष छ नि त्यसको राम्रो छ।
कस्तो लाग्यो तपाईँहरू?
राम्रो लाग्यो, राम्रो
राम्रो छ एकदमै।
एकदम राम्रो छ, हेर्नै पर्ने।
कस्तो लाग्यो?
एकदमै राम्रो, बवाल।
के कुरा मन पर्यो तपाईँलाई?
त्यहाँको समग्र सब एउटा प्लेयरलाई जुन दुःख कष्ट कति सहनुपर्छ भन्ने कुराको चाहिँ एकदमै राम्रो थियो, एकदमै बवाल फिल्म लाग्यो।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो लाग्यो।
के मन पर्यो तपाईँलाई?
मलाई छोरी मन पर्यो भन्नु।
छोरी मन पर्यो, हिमाली छोरी जन्म नआएको रहेछ।
तपाईँले आफ्नो दुःख सम्झिनु भयो आफ्नो बेलाको?
सम्झियो, सम्झियो, रोइयो।
कस्तो लाग्यो?
फिल्म त अब मोटिभेसनको हिसाबले त एकदम नम्बर वानै छ अहिलेसम्म मैले हेरेको मध्ये। तर मैले आजसम्म मुभी हेरेँ, जस्तो कुनै कुनै एकदम सुपर हिट मुभी भए पनि हाम्रो क्यामेरा त हट्छ नि त, कुनै कुनै टाइममा त बोरिङ सिन या केही, तर एक सेकेन्ड पनि मेरो आँखाबाट चाहिँ यो मुभीको स्क्रिनै हटेन, अझै पनि चलिरहोस् भन्ने नै मलाई भयो कि एकदमै कतिखेर रोयो पत्तै भएन।
के कुराले रुवायो?
अब यो कुरा भन्ने नै छैन क्या, त्यो रुने नै यो कुरा भन्ने नै छैन क्या।